नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारमा बस्ने र एमसीसीको विरोधमा पनि उत्रने भन्दै सत्ता गठबन्धनको आलोचना गर्नुभएको छ। एमसीसीको प्रक्रियामा भाग लिँदै आएका पार्टीका पूर्व नेताहरूलाई ढुङ्गा नहानिएको तर आफूलाई हानेको भन्दै ओलीले आक्रोश पोख्नु भएको छ। एमसीसीका लागि चिठी पठाउने झलनाथ र बाबुरामलाई ढुङ्गा हानिन्न, ठिक छ भनी सही गर्ने महरालाई हानिन्न। पोखरामा आयोजित एक कार्यक्रममा ओलीले भन्नुभयो, काङ्ग्रेसले पास गर्नुपर्छ भन्छ, उसलाई हानिन्न, म बाटोमा हिँड्छु, ढुङ्गा हान्छन्। सत्तारूढ नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एमसीसीको विपक्षमा मत दिने अडानबाट पछि हटेको खबर सार्वजनिक भएको छ। गठबन्धन टुट्ने अवस्था आएपछि दुई दल गठबन्धन जोगाउने रणनीतिमा लागेको बुझिएको छ। एमसीसी अनुमोदनका लागि निर्णयार्थ प्रस्तुत हुँदा बहिष्कार गरेर सहयोग गर्नुपर्ने अवस्था भएको दुई दलले निष्कर्ष निकाल्न खोजेको बुझिएको छ। माओवादी केन्द्रको शुक्रबार बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले पनि गठबन्धन जोगाउने निर्णय गरेको छ। नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठले एमसीसी सम्झौताको विपक्षमा माओवादीले मत दिने बताउनु भएको छ। सत्तारूढ गठबन्धनभित्र सहमतिको सम्भावना बढ्दै गएको भनिए पनि माओवादी नेता श्रेष्ठले यथास्थितिमा माओवादी एमसीसीको पक्षमा नउभिने प्रश्न पार्नुभयो। नेता श्रेष्ठले एमसीसी निर्णयार्थ पेश हुन संसदमा माओवादी अनुपस्थित हुने प्रचार गलत रहेको दावी गर्नुभएको छ। श्रेष्ठले माओवादी विरुद्ध भ्रामक प्रचार अभियान चलाइएको आरोप लगाउनु भएको छ। जनता समाजवादी पार्टी नेपाल जसपाको कार्यकारिणी समितिको बैठकमा पक्ष विपक्षमा चर्काचर्की भएको छ। काठमाडौँमा शुक्रबार बसेको बैठकमा जसपाका अध्यक्ष उपेन्द्र यादव पक्षका नेताहरूले संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको कमी कमजोरी देखाई आलोचना गरेका थिए। भट्टराई पक्षका नेताहरूले पनि अध्यक्ष यादव पक्षको कमी कमजोरी देखाई आलोचना गरेका छन्। यही विषयमा दुवै पक्षबीच चर्काचर्की भएको खबर सार्वजनिक भएको छ। हालै बेलायतको अध्यागमन विभागले त्यहाँको भिसा सम्बन्धमा केही नयाँ नियम ल्याएको छ। यसै सन्दर्भमा बेलायती सेनामा कम्तीमा 6 वर्ष सेवा गरेका विदेशीलाई बेलायतको भिसा आवेदन गर्न निशुल्क गराइएको छ। यो नियमले बेलायती सेनामा कार्यरत गोर्खा सैनिकका लागि केही राहतको महसुस भएको छ। भिसा शुल्क छुटको सुविधा पहिले नै अवकाश लिएकाहरूका हकमा पनि लागू हुने जनाइएको छ। रुसले युक्रेनको एउटा टापुमा कब्जा जमाएको छ। यस्तै रुसी सेनाको आक्रमणपछि युक्रेनमा रहेकाहरू सुरक्षित ठाउँतर्फ भाग्न थालेका छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार बिहिबार मात्रै 1 लाख मानिसले आफ्नो घर छोडेका छन्। त्यसमध्ये धेरैजसो आन्तरिक रूपमा विस्थापित भएका छन्। कतिपय युक्रेनी नागरिक रोमानिया र हङ्गेरी पुगेका छन्। अमेरिकाले युद्धका कारण 50 लाख मानिस विस्थापित हुने जनाएको छ। कोरोनाको डेल्टा भेरिएन्ट संसारभरि सबैभन्दा ज्यानमारा साबित भएको थियो भने ओमिक्रोन भेरिएन्टमा तीव्र गतिमा फैलिने क्षमता छ। यस्तोमा डेल्टा क्रोन भेरिएन्टलाई लिएर अनेकौं आशंका तथा प्रश्न उब्जिएका छन्। अहिले डेल्टा क्रोनलाई डेल्टा र ओमिक्रोनको मिश्रित रूप बताइने गरिएको छ। डेल्टा क्रोन भेरिएन्ट सबैभन्दा पहिले साइप्रसका शोधकर्ताहरूले पत्ता लगाएका थिए। अहिले ब्रिटेनमा डेल्टा क्रोनका बिरामी फेला परेर यसको पुष्टि भइसकेको छ। Indian Premier League IPL T20 cricket यही मार्च 26 तारिकदेखि सुरु हुने भएको छ। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले यसको पुष्टि गरेको जनाइएको छ। आइपिएल गभर्निङ काउन्सिलको बैठकमा यो प्रतियोगिता मार्च 26 देखि मे 29 तारिकसम्म हुने निर्णय भएको जनाइएको छ। आइपिएलका खेलहरू भारतको मुम्बई र पुणे सहरमा मात्र हुने आयोजकले जनाएको छ।